आऊ देश विदेशबाट, आऊ देश विदेशबाट म सपुत हौ यदि देशका, सपुत हौ यदि देशका तिमी भने माटो लिई मुठीमा आऊ राष्ट्र चिनाउने, आऊ देश चिनाउने शपथ लिई उत्तरवाहिनीको अभियानमा।
वेद, बुद्ध र किराँत सभ्यता सुरु भएको नेपाल र आज हामी नेपालको एउटा यस्तो नदी, नेपालकै मात्रै नभएर 1.5 बिलियन सनातन धर्म मान्नेहरूको एउटा आस्थाको केन्द्र, आस्थाको नदी काली गण्डकीको किनारबाट म बुद्धिसागर बस्याल यहाँ सबैलाई हार्दिक स्वागत अनि अभिवादन गर्दछु र क्यामेरामा हुनुहुन्छ सन्तोष बस्याल। र आज मैले एउटा विशेष खबर लिएर आएको छु, विशेष गरी नेपालमा र नेपाल बाहिर बस्ने नेपालीहरूको लागि मात्रै नभएर सम्पूर्ण हिन्दू र सनातन धर्म मान्नेहरूको लागि। र आजको मेरो पाहुना विशेष हुनुहुन्छ, काली गण्डकीको किनारमा छौँ हामी र मेरो पाहुना हुनुहुन्छ, यहाँहरू धेरैले चिन्नु भएको छ र उहाँ हुनुहुन्छ आध्यात्मिक अभियन्ता, युवा दार्शनिक गुरु भनेर पनि चिन्नुहुन्छ चैतन्य कृष्णज्यू। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद हजुर।
अहिले यतिखेर हामी कहाँ छौँ र के गर्दैछौँ यसको बारेमा छोटकरीमा भनिदिनुहोस् न गुरु।
हामी संसारका समस्त प्रश्नहरूको उत्तर पाइने ठाउँ उत्तरवाहिनी क्षेत्रमा छौँ। भगवान राम आएर यहाँ आफ्नै भगवान रामले पनि उत्तरको खोजी गरेर 7 रात बस्नुभयो। भगवान श्रीकृष्णका 16,000 रानीहरूले पनि यहाँ वर्षौँ तपस्या गरेर उहाँहरूले आफ्नो जीवनको उत्तर प्राप्त गर्नुभयो र मृकण्डुले तपस्या गरेर भगवानको दर्शन प्राप्त गर्नुभयो। मार्कण्डेयले तपस्या गरेर यही ठाउँमा मृत्युलाई जित्नुभयो। त्यस्तो स्याङ्जा जिल्ला र पाल्पा जिल्लाको सीमामा गण्डकी नदी उत्तरतिर 3 किलोमिटरभन्दा धेरै उत्तर बगेको ठाउँमा स्याङ्जातर्फ गल्याङ नगरपालिका 1 मालुङ्गा उत्तरवाहिनी क्षेत्र र पाल्पातर्फ पाल्पा रम्बा गाउँपालिका असेर्दी 1 उत्तरवाहिनी क्षेत्र। यो पवित्र धरतीमा बसेर सबैभन्दा श्रेष्ठ महिना कार्तिक र सबैभन्दा श्रेष्ठ नदी गण्डकी, गण्डकी पनि सर्वश्रेष्ठ ठाउँ उत्तरवाहिनी। यस्तो पवित्र ठाउँमा हामीलाई जन्म दिने मातापिताहरूलाई आदर गरेर हामीले मातापिता पूजन महोत्सव र दामोदर शालग्राम तुलसी र गण्डकीको श्रृङ्गारिक महाआरती सहित हामीले उपचारको अभावमा मर्न पर्ने बाध्य हुने त्यस्ता गरिब रोगीहरूको निःशुल्क उपचारका लागि, निःशुल्क विद्यादानका लागि र उत्तरवाहिनी क्षेत्र आउने हरेक तीर्थयात्रुलाई निःशुल्क भोजन गराउनका लागि पवित्र उद्देश्यले अन्नदान, विद्यादान र जीवनदानको उद्देश्यले एउटा सुन्दर महोत्सवको आयोजना गरेका छौँ। त्यही सिलसिलामा हामी उत्तरवाहिनी क्षेत्रमै छौँ।
क्षेत्रमा छौँ।
हजुर
मैले कार्यक्रमको सुरुवातमा भने वेद, बुद्ध र किराँत सभ्यता भएको यो धरती नेपाल माता, तपाईँको शब्दलाई मैले सापडे लिएको हो, यसको बारेमा बताइदिनुहोस् न।
हजुर हजुर। नेपाल ज्ञान र विज्ञानको भूमि हो। कला, शिल्प, गणित, विज्ञान समस्त अद्भुत रत्नहरूको भूमि हो। भगवान शङ्करको पवित्र तपोभूमि हो र यो वेद व्यासको भूमि हो। वेद र विज्ञान दुवैको भूमि हो। विज्ञान यस अर्थमा कि we owe a lot to Hindus who taught us how to count, without which no worthwhile scientific discovery could have been made. जो गणित बिना संसारको कुनै विज्ञानका आविष्कार, सार्थक आविष्कार सम्भव छैनन्, त्यस्तो ज्योतिषीय कालगणनाका ग्रन्थहरू लेखिएको भूमि हो यो। सूर्य चन्द्र ग्रहणदेखि लिएर सूर्योदय सूर्यास्तसम्म समस्त विज्ञान, रहस्यले भरिएको विज्ञानको खोजी भएको धरती, गणितको खोजी भएको धरती, विश्वलाई अङ्क सिकाउने धरती र विश्वलाई ज्ञान विज्ञान शिल्पकला ज्योतिष समग्र विश्वलाई वैभव दिने देश, भाषा र लिपिको देश, यस्तो पवित्र धरती जहाँ सनातन वैदिक धर्मको जगमा रहेर बौद्ध धर्मको उदय भयो, सनातन वैदिक धर्मको जगमा रहेर किराँत संस्कृतिको विकास भयो र विश्वभर सनातन ओंकार परिवार जो ओम भन्छन्, होम गर्छन् र संस्कृत भाषामा नाम राख्छन् र सर्वे भवन्तु सुखिनः भन्छन्। पृथ्वीका समस्त प्राणीहरू सुखी रहन्, मान्छे मात्र होइन, एउटा देशका मात्र होइन, संसार खुसी होस्, कसैलाई कुनै कष्ट नहोस् भनेर जहाँकाले दिनरात भगवानसँग प्रार्थना गर्छन् र जहाँका भगवानको प्राण प्रतिष्ठा गर्नु पर्दैन, जुन गण्डकीको तटमा पाइएका शालग्रामलाई संसारले बिना प्राण प्रतिष्ठा साक्षात भगवानका रूपमा पूजा गर्छ। त्यस्तो पवित्र देशको हामी वासी र विश्वलाई ज्ञान र विज्ञानको माध्यमबाट, वेद र विज्ञानको माध्यमबाट, व्यास र बुद्धको माध्यमबाट हामीले संसारको नेतृत्व गर्नुपर्छ। Nepal to lead the world, यो महर्षि महेश योगीको शब्द हो, जो भारतका महान गुरु हुनुहुन्छ। होल्यान्ड र अमेरिकामा विश्वभर उहाँले आफ्नो ठुलो प्रचार गर्नुभयो। त्यस्तो व्यक्तिले पनि, भारतमा जन्मेको व्यक्तिले पनि नेपालले विश्वको नेतृत्व गर्नेछ भनेर भविष्यवाणी गर्नुभएको छ। सायद महर्षि महेश योगीले गरेको भविष्यवाणी अब साकार हुने दिशामा अगाडि बढेको हो कि गण्डकी माताले संसारभरका अद्भुत रत्नहरूलाई यहाँ यो महोत्सवमा बोलाइरहनु भएको छ र यहीँबाट त्यो शङ्खघोष हुने हो कि भन्ने लाग्दैछ।
र अहिलेसम्म धेरै गेस्टहरू आइसक्नु भएको छ र विशेष गरी म विदेशमा बस्ने हाम्रा लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू र हाम्रो अपकमिङ जेनेरेसनलाई नेपाली धर्म संस्कृति, यो नेपाल भनेको के हो यसको बारेमा सिकाउनुको लागि पनि प्रचार प्रसारको लागि हामी यतिखेर यो आध्यात्मिक नेपाल, यो आध्यात्मिक नेपाल भनेको के हो गुरु, यसको बारेमा भन्नुहोस्।
आत्म तत्त्वको नजिकमा पुग्नुलाई अध्यात्म भनिन्छ, आत्म तत्त्वलाई महसुस गर्नुलाई अध्यात्म भनिन्छ, आत्माको समीप सामिप्य भाव हो अध्यात्म भनेको। त्यसैले शरीरले कुनै प्रकारको संसारको कुनै प्राणीलाई विभेद नगरौँ, मान्छेको शरीर र पशुको शरीरको पनि विभेद नगरौँ। संसारभरका बाल अधिकारकर्मी, नारी अधिकारकर्मी, मानव अधिकारकर्मी यहाँ आएर घोडा टेकिहाल्छन्। संसारका अधिकारका सिद्धान्त यहाँ आएर फेल हुन्छन्। त्यसैले हाम्रो अध्यात्मको, हाम्रो पूर्वीय दर्शनको चेतनाको व्यापकता यति छ कि यसले शरीरको विभेद पनि मान्दैन, यसले सबैमा आत्मा देख्छ है, आत्मवत सर्वभूतेषु भन्छ।
धेरै वेस्टर्नर साइन्टिस्टहरू र या फिलोसोफरहरू आएर भन्छन् कि Nepal is a complicated land भन्छन्, त्यही हो भन्न खोजेको?
जटिल भन्न खोजेको चाहिँ भौगोलिक हिसाबले होला, भावनाका हिसाबले पृथ्वीको सबैभन्दा सरल देश हो।
हजुर,
अतिथिलाई पश्चिममा कहीँ पनि गएर भिक्षा दिँदैनन्, खाना दिँदैनन्, हामीले चाहिँ भगवान मानेर पूजा गर्छौँ। Not complicated but dedicated to service, to dedicated to serve.
serve serve to serve, wow. Complicated उहाँले भन्न खोज्नु भएको यो बुझ्न अलिकति बुझ्न टाइम लाग्ने होइन, जति सरल देखिन्छ नेपाललाई, हिमाललाई हेर्दा टाढाबाट हेर्दाखेरि एकदम राम्रो देखिन्छ अरे, जति नजिक पुग्दै गयो त्यति कठिन।
हजुर, यस यस यस, त्यो डेफिनेटली
भनेपछि जिन्दगी पनि त्यही हो, जीवन पनि त्यही हो। सायद उहाँहरूको भनाइ चाहिँ जीवनको बुझाइ जति नजिक गयो त्यति कठिन भन्न खोज्नु भयो होला।
हो। स्विस जियोलोजिस्ट टोनी हेगनले I never hesitate to say that Nepal is the most beautiful as well varied country in the world.
हजुर,
पृथ्वीकै सुन्दर देश नेपाल हो, पृथ्वीकै विविधताले भरिएको देश नेपाल हो। जस्तो म एउटा यो कम्प्लिकेटेड भन्ने शब्दलाई मैले अहिले सकारात्मक बुझेँ, किनभने एउटै गाउँबाट एउटा परिकार बनाउन जान्नु चाहिँ सामान्य कुरा हो, जीवन निर्वाह हुन्छ। तर गाउँका लाख परिकार बन्न सक्छन् र त्यसको विधि छ, ज्ञान छ र अभ्यास छ भन्ने कुरा यो कम्प्लिकेटेड हो कि। नेपाल विविधताले भरिएको देश हो, यहाँ हरेक विधामा अद्भुत अनन्त वैभव छन्, वैशिष्ट्य छन्,
त्यो कम्प्लिकेसन भनेको बुझि नसक्नु भन्न खोजे जस्तो लाग्यो र गहिराई।
बुझि नसक्नु गहिराई। हजुर
दर्शकहरू, यतिखेर हामी चाहिँ कालीगण्डकी किनारमा छौँ, उत्तर वाहिनीमा छौँ र विशेष गरी गुरुले पनि भनिसक्नुभयो कार्तिक महिना यो वर्षभरिको आध्यात्मिक महिना हो। यहाँ 23 वर्ष अगाडिदेखि यो संस्कृति चलिरहेको थियो गुरु, यो यसको बारेमा बताइदिनुहोस्।
हजुर हो। 23 वर्ष अगाडि भौतिक विज्ञान छोडेर अध्यात्म विज्ञानको बाटोमा लाग्दाको वर्ष हामीले यो ठाउँमा गण्डकीलाई हामीले कार्तिक महिनामा नुहाउने र साँझमा हामीले दामोदरको आरती गर्ने परम्परा सुरु गरौँ भनेर हामीले सुरु गरेका थियौँ। सौभाग्यले यो अध्यात्म विज्ञानमा प्रवेश गरेको पनि 23 वर्ष भइसकेछ। तर यो हाम्रो गाउँले, म देश विदेश जतासुकै हुँदा पनि यो समाजले यो अनुष्ठान गरेर यसलाई जीवित राखेको छ। म यो समाजका मेरा यो गाउँ समाजमा बस्नुहुने मेरा आदरणीय आमा बुवाहरू, मेरा आदरणीय युवा साथीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैप्रति म ऋणी छु, जसले यो संस्कृतिलाई हामीलाई माया गरेर जीवित राखिदिनु भयो।
र आज एकदमै गुड न्युज पनि छ, राम्रो खबर। त्यही 23 वर्ष अगाडि सुरु भएको अब यो चाहिँ स्पिरिचुअल नेपाल, जुन अहिले गुरुले भन्नुभयो आध्यात्मिक नेपालको जागरणको सुरुवात यही कालीगण्डकीबाट सुरु भएको छ र हरेक वर्ष यहाँ फेस्टिभल चल्नेवाला छ। र म दर्शकहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु, म 18-20 वर्ष नर्थ अमेरिकामा विश्वका हरेक ठाउँमा पुगेर आफ्नै देशमा फर्कँदा यही नदीको सुरुवात भएका हिमालतिर पुग्दाखेरि विदेशीहरू, फरेनर टुरिस्टहरू बसेर रुने, यति आनन्द भित्र, यति सायद उनीहरूको माइन्ड चाहिँ त्यो आत्मासँग जोडिएको पनि हुनसक्छ। र यति सानो देशमा यति धेरै विविधता, 100भन्दा बढी भाषा, संस्कृति र अध्यात्मले भरिपूर्ण यो देश। अब यो देशको यही आध्यात्मिक टुरिज्मलाई हामी वर्ल्ड वाइड गर्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ भनेर हामी चैतन्य गुरुको अभियानमा हामी सपोर्ट गर्नको लागि देश विदेशबाट आज बिहान मात्रै एनआरएनएका पूर्व अध्यक्ष र अहिलेका अध्यक्ष र अरू अरू सङ्घ संस्था विदेशमा बस्नेहरूसँग पनि हाम्रो कुरा भइसकेको छ।
प्रवक्ता,
दर्शकहरू, कृपया यो भिडियो सबैले सेयर गरेर नेपालको महिमा जुन जति चैतन्य कृष्ण गुरुले यति सिम्पली प्रचार गर्दै हिँड्नु भएको छ, तपाईँ हामी सबैले साथ दिएर सपोर्ट गरौँ। गुरु, के छ अन्तिममा?
नेपाल धरतीको स्वर्ग हो। यदि पृथ्वीमा स्वर्ग खोज्नु छ भने नेपाल आउनुहोस्। नेपालमा पनि स्वर्गको पनि मुटु, स्वर्गको पनि सबैभन्दा सुन्दर ठाउँ हेर्नुपर्छ भने उत्तरवाहिनी आउनुहोस्। कुनै पनि उत्तरको खोजीमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, समाधान खोज्दै हुनुहुन्छ, उत्तरवाहिनी आउनुहोस्। छोरा चाहनुहुन्छ, मृकण्डुले मार्कण्डेय पाए यहीँ, यहाँ आउनुहोस्।
विवाह नभएर चिन्तित हुनुहुन्छ या आफूले चाहेको व्यक्तिको चाहिँ यदि हजुरलाई चाहिँ चाहना छ भने पनि यहाँ 16,000 कन्याहरूले भगवान श्रीकृष्णलाई नै पति प्राप्त गर्ने वरदान प्राप्त गरेको ठाउँ हो। योभन्दा बेस्ट ठाउँ संसारको अर्को हुनै सक्दैन। यदि हजुरले चाहिँ मृत्युमाथि विजय प्राप्त गर्न चाहनुहुन्छ र संसारका समस्त जीवनका रहस्य बुझ्न चाहनुहुन्छ भने मार्कण्डेयले मृत्युलाई जितेको ठाउँ हो। त्यसैले संसारका जुनसुकै समस्या छन् भने पनि उत्तरवाहिनी आउनुहोस् र नेपाललाई विश्वव्यापी बनाउन आध्यात्मिक नेपालको महाअभियानमा आऊ देश विदेशबाट, आऊ देश विदेशबाट म सपुत हौ यदि देशका, सपुत हौ यदि देशका तिमी भने माटो लिई मुठीमा आऊ राष्ट्र चिनाउने, आऊ देश चिनाउने शपथ लिई उत्तरवाहिनीको अभियानमा, हाम्रो अभियानमा।
जय जय कालीगण्डकी माता।